को दृश्य चाहिँ हेर्न सक्नुहुन्छ, यति राम्रो देखिएको छ। अनि एउटा सानो सपना चाहिँ पुरा गरेको छु। लेट्स भरे म तपाईँहरूलाई रियाक्सन कस्तो हुन्छ आमाको। नजानु क्या, हिरो उठेको हो आमै। Hello everyone, welcome to my new vlog. I am Rina Thami. म फेरि पनि हजुरहरूको माझमा चाहिँ नयाँ भ्लग लिएर आइसकेको छु। अहिले चाहिँ म चरीकोटमा छु अनि आज चाहिँ म सायद घर जान्छु होला। हिजो चरीकोटमा आएको, आज म घर जान्छु अनि बाहिर गएर घुमेर आउने कुरा छ। अनि म चाहिँ अहिले सानीमाकोमा छु। लेट्स हेरौँ कता कता जान्छौँ। चरीकोटको दृश्य चाहिँ हेर्न सक्नुहुन्छ, यति राम्रो देखिएको छ चरीकोटको दृश्य। हामी चाहिँ ठ्याक्कै सातदोबाटोमा छौँ। सानीमाहरू अगाडि गइसक्नुभयो अनि म चाहिँ यतातिर जाँदैछु। आर्मी ब्यारेक आइपुग्यो, हामी चाहिँ सिम्पानी जाने भनेर अनि अगाडि बढ्यौँ। अब सानीमाको बच्चा थियो, त्यही भएर दाइले चाहिँ पुर्याइदिइसक्नु भयो। म चाहिँ जाँदैछु यतातिर। यता नआएको पनि धेरै टाइम भयो। म त अचम्म अचम्म नयाँ नयाँ पो लाग्दैछ क्या मलाई त। पहिला पहिलातिर चाहिँ यो प्लेसतिर यति आइन्थ्यो क्या, मलाई त अहिले अब त एकदम नयाँ ठाउँ जस्तो लाग्दैछ, नयाँ ठाउँ जस्तो लाग्दैछ। अनि पहिला चाहिँ यो सिम्पानी चाहिँ मेरो वान अफ the favourite ठाउँ नै थियो पहिला पहिलातिर। म हप्तामा एकचोटि चाहिँ आउँथेँ चरीकोट बस्दाखेरि चाहिँ। अब अहिले चाहिँ टाइम छैन, कहिलेकाहीँ म चरीकोट आएँ भने पनि सिम्पानी आउन भ्याउँदिनँ त्यति। म त यति मिस गर्दैछु, कति राम्रो देखिँदैछ क्या यतातिरको ठाउँ। आज चाहिँ मेरो एउटा सानो सपना पनि पुरा भएको छ जुन आमाको लागि थियो। हाम्रो आमाको लागि चाहिँ केही गर्ने भन्छु होइन, पर्दैन, अह पर्दैन, मेरो लागि केही पनि पर्दैन भन्नुहुन्छ। तर मैले जिद्दी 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 गरेर अति नै गरेर चाहिँ अनि एउटा सानो सपना चाहिँ पुरा गरेको छु। लेट्स भरे म तपाईँहरूलाई रियाक्सन कस्तो हुन्छ आमाको त्यो पनि देखाउँछु। आज म घर जान्छु। अब म फाइनली आइपुगेको छु सिम्पानी। यतातिर अब चाहिँ हरियाली सुरु भइसकेछ यतातिर। अनि हाम्रो मान्छेहरू हुनुहुन्छ, तल हुनुहुन्छ दुईजना। अब म त्यहीँ जान्छु। दाइलाई चाहिँ यस्तो जानुको हतार पर्यो। अब तपाईँ हिँड्नु भइसक्यो दाइ? हजुर नजानु क्या? ए ल दाइ ल। अब दाइ जानु भइसक्यो, हामी चाहिँ यताबाट इन्टर गर्दैछौँ। फाइनली म आइपुगिसकेको छु। यता हाम्रो सानीमा हुनुहुन्छ अनि यता पुन्टु चाहिँ सुतेछ। हामी चाहिँ खास गरी फोटोसुटको लागि आएको पुन्टुको, अनि पुन्टु नै सुतेछ भाइ त। अनि हामी चाहिँ हेरेको हेरे चाहिँ हेरेको हेरे पऱ्यौँ। ऊ चाहिँ मस्त लगाएर सुतिराखेको छ। अब उसको वेटमा छौँ हामी, कतिखेर ऊ उठ्छ अनि त्यसपछि फोटोसुट हुन्छ भनेर अब उहाँकै सरकारकै वेटमा छौँ। पुगेछ यहाँ चाहिँ तलै छ त, अझै पनि छैन, यति पुग्नु पर्ने उसको त।
ब्याम्बुट यहाँ छ तल। ठुलो ठुलो भइन्जेललाई ठिक।
राम्ररी लगाइदिनु नि नत्र। मजाले सुतेको छ परै आनन्द गरी। कविता सानीमा र सुजन दाईको छोरो, यस्तो क्युटे मान्छे।
नानी
हाम्रो कान्छा चाहिँ उठिसकेको छ। ओ भाइ, ओ भाइ, आमामा हिरो उठेको हो। आमै उसको स्माइल फेरि
उठेको बित्तिकै हाँस्यो गऱ्यो।
ठुलो भएर कतिजना केटीहरू फिदा हुने हो। सानो हाँसी गलौँ हाँसी।
म त भर्खरै उठी गरेको भने कहाँ ल्याएँ भनेर हेरिरहेछ क्या यसले। अघि छुट्टै थियो, अहिले अर्कै जग्गामा ल्याएछ लाग्दैछ होला क्या यसले। त्यो त लाग्यो।
स्माइल स्माइल, हाँसी गलिदेऊ, हाँसी गलिदेऊ। यस्तो राम्रो देखेको छ आज। हिजो पानी परेको थियो अनि आज चाहिँ अलिकति घाम लागेको छ। अब चाहिँ हामी सिम्पानीबाट चाहिँ निस्क्यौँ अनि यतातिर कान्छोको अलिअलि फोटोसुट गऱ्यौँ। नमानेर उसले खालि खेल्न खोज्छ, हामीले चाहिँ जबरजस्ती उसले फोटोसुट गराउन खोज्छौँ, ऊ चाहिँ खेल्न खोज्छ। खै कान्छो, खै कान्छो।
हाँसी गर्दैन
अनि अब हामी चाहिँ यो बाटो भएर चाहिँ जान्छौँ। एक दुईवटा फोटो पनि खिच्यौँ। यतातिर यस्तो राम्रो फुलहरू छ। यो फुल जहिले पनि फुल्छ नि है। सानोमा अनि तपाईँलाई पहिलोचोटि आमा बन्दा कस्तो अनुभव भयो भन्नु त?
सानो उठेर त हेरेर सानो
कस्तो अनुभव भयो भन्नु न, पहिलोचोटि आमा बन्दा भन्नु न, भन्नु।
सानो।
यस्तो लजाउनुहुन्छ क्या हाम्रो। चरीकोटतिर चाहिँ अहिले गुराँसको फुल पनि टन्नै फुलिराखेको रहेछ।
अनि योभन्दा अगाडि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ चरीकोटको भ्यू यति राम्रो देखिन्छ। अझ योभन्दा टपमा गएर हेऱ्यौँ भने यति राम्रो भ्यूहरू देखिन्छ। यहाँबाट यतिकैसम्म देख्न सकिँदो रहेछ। हामी चाहिँ आइसकेको छौँ लाफिलाङ। अनि हामी चाहिँ खरेमा आएर बसिराखेको छौँ। पछाडि कति धेरै सामान छ नि त, त्यही भएर सामान चाहिँ निकाल्दै हुनुहुन्छ विशाल भेनाको सामान। लगभग हामी आइसक्यौँ। अगाडितिर चाहिँ यति धेरै काम थियो, त्यही भएर मैले चाहिँ भ्लग बनाउन भ्याइनँ, त्यतिखेर चाहिँ भिडियो बनाउन भ्याइनँ। अब एकछिन 10 मिनट पछाडि हामी घर पुग्छौँ।
ला अहिले
यहाँबाट अगाडिको चाहिँ बोदुङ छ। यस्तो अल्छी लागिसक्यो यो विशाल भाइले चाहिँ हामीले छिटो लाँदैन गाडी, लानुहुन्न।
छिटो होइन यो अभ्यास नै
गाडी चाहिँ यहाँ बसिराखेको छ।
छिटो।
यस्तो राम्रो हरियो भएको छ। आज चाहिँ हाम्रोतिर पानी परेर एकदम हरियो भएको छ। कति टाइम भएको थियो यता एयर पोल्युसन भएको, के अरे अझै पनि हटेको छैन क्या त्यो धुवा धुलोहरू चाहिँ। तर पनि अरू बेलाको भन्दा चाहिँ राम्रै भएको छ। यस्तो राम्रो हरियो भएको छ क्या। पहिला पहिला हामी चाहिँ यतातिर गएर चाहिँ घाँस ल्याउँथ्यौँ अनि दाउरा ल्याउँथ्यौँ। यतातिरको वन चाहिँ एकदमै मेमोरेबल छ मेरो लागि चाहिँ। अहिले चाहिँ जान पाउँदिनँ, यसो टाढाबाट हेर्न मात्रै पाइन्छ। अब हाम्रो गाडी जाँदैछ अगाडितिर। म चाहिँ फाइनली घरमा आइपुगिसकेको छु। आमा तलतिर हुनुहुँदो रहेछ, पाटा कता गयो अरे। अब हेरौँ आमाको चाहिँ के थियो भन्दाखेरि सानो सानो सुन थियो क्या हाम्रो आमाको चाहिँ। अनि त्यो चाहिँ घाँटीमा त्यो नबनाएर कालो भइसकेको थियो। अनि त्यो चाहिँ मैले हिजो लगेँ। अनि त्यसपछि अनि नयाँ अलिकति पैसा थपेर अनि त्यसलाई चाहिँ नयाँ बनाएर लिएर आएको छु। लेट्स हाम्रो आमाको एक्सप्रेसन कस्तो हुन्छ हेरौँ। के अरे कहाँ उछिका जस्तै छ, उछिका थान भने त्यो लिबी कहाँ मन परेन नि त। यो दुईवटा हालेको कि एउटा सानो सानो केसराको मात्रै चाहिँ
अच्छा हो
राम्रो। के अरे मनमा परेनन् भने कहाँ नाङ्थे सिल्चा अलिकति अलमका बनाएनन् भने कि ठिक्क कि।
ठिक्क हो काम हुन्न।
साथीहरू होइन, यो केटीलाई चाहिँ आज मैले जुत्ता ल्याइदिएको थिएँ। अनि यो चाहिँ मुसु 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 हाँसेर मक्खै पर्दैछ यसले चाहिँ। अब गरेको बाधा त निभाउनु पऱ्यो नि त। यसलाई मैले पास हुन्छस् भने तँलाई म जुत्ता किनिदिन्छु भनेको थिएँ। अब मैले त्यो भनेको छु। अब अर्को वर्ष चाहिँ यो राम्रो पढेर B+ चाहिँ ल्याएन भने फेरि मैले ऊ यहाँ हाम्रो पोटोङ छ साथीहरू, ऊ यो पोटोङमा अनि यसलाई चाहिँ उचाल्दै पछार्दै उचाल्दै पछार्दै चाहिँ म गर्छु अर्को वर्ष फेरि, बुझिस्? च्यालेन्ज एक्सेप्टेड भन्दैछ।
बुझेँ।
नखाइन्जेल त रुयाको रुया गरिस्, तिमीहरू त बोक्रा रुनु जान्दैन।
हाम्रो चाहिँ बाख्रा सार्नलाई आएको। अनि बाख्राहरू दिउँसो त अगाएको थियो, फेरि अहिले भोक लागेको छ। अनि यहाँ चाहिँ हाम्रो रमाइलो छ, बाख्राहरूको पार्टी छ, यतातिर पार्टी छ सबैजनाको, सबैजना पार्टी मनाउँदैछन् यतातिर। अनि यतातिर सानो मान्छेहरू छ, अनि सानो मान्छेहरू पनि बिच बिचतिर पसेर खाँदैछ यतातिर। अनि यिनीहरू चाहिँ यो सबभन्दा लपलपी चाहिँ यो कैली, अनि ऊ त्यो चाहिँ लाठी नै लाठी छ। आम्मामामामा कसरी हान्छ त लाठी भनेको त यसलाई त हान्दो पो रहेछ यसले त। यो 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 लपलपीले चाहिँ आम्मामा के गरेको त। यो कालीको चाहिँ तिनवटा छोरी, यसको एउटा छोरा, यसको एउटा छोरा, मल्लिकाको त्यो एउटा छोरा।
हिँडो पोका छ र आरा पोका छ। खै इसै केन गापानी छ चारे दिके।
ए।
दादा।